राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भैरहवा जाने तयारीमा जुटेका छन्। बिहिबार उच्च अदालत बुटवलले लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै आवश्यक कागजी प्रक्रिया मिलाउन भैरहवा जान लागेका हुन्। रास्वपा स्रोतका अनुसार उनी भोलि बिहान फ्लाइट मार्फत भैरहवा जानेछन्। उच्च अदालत बुटवलका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। उनलाई अदालतले शर्तसहित थुनामुक्त गर्न आदेश गरेको छ। उच्च अदालत बुटवलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्छ। अहिले कार्यालय समय भइसकेकोले भोलि शुक्रबार मात्रै जिल्ला अदालतमा उच्चको आदेश पुग्नेछ। सोही अनुसार रवि भैरहवा जाने तयारीमा लागेका हुन्। यसैबीच उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पूर्व डीआईजी छविलाल जोशीलाई पनि आफ्नो बिगो बराबरको धरौटी बुझाएर छाड्न आदेश गरेको छ। बिहिबार अदालतका न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले सुप्रिम सहकारीको ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी न रास्वपा सभापति रवि लामिछानेलाई छाड्न आदेश दिएको हो। रवि लामिछानेले आफ्नो भागमा पर्ने 2,74,84,000 रुपैयाँ बराबरको रकम बुझाएर छुटी पाउन अनुरोध गरेका थिए। छविलालले पनि सोही प्रकृति अनुसार निवेदन दिएका थिए, तर उनले रकम भने तोकेका थिएनन्। त्यसकारण उनले जिल्ला अदालत रूपन्देहीमा आफ्नो भागमा पर्ने बिगोको जमानत बुझाएर छुटी पाउन माग गर्नुपर्ने रजिस्ट्रार अमित उप्रेतीले बताए। छविलाल जोशीको हकमा पनि सोही प्रकृतिको आदेश भएको हो, तर उहाँले बिगो बमोजिम आफ्नो भागमा पर्ने रकम किटान गर्नुभएको थिएन। उहाँले भने, उहाँको तर्फबाट बहस गरेका वकिलहरूले चाहिँ उल्लेख गर्नुभएको थियो, त्यही भएर त्यस प्रकारको आदेश भएको हो। इजलासले गरेको आदेशमा भनिएको छ, मेरो हकमा दामाशाहीले कायम हुने बिगो बापत जमानत दिई थुनामुक्त गरी पाऊँ भनी जमानतको छायाप्रतिसहित अनुरोध गरेको देखिँदा सो समेतको परिस्थितिलाई विचार गरी 2082 असोज 26 गतेमा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिदिएको छ। पक्षले सक्कल प्रमाणसहित निवेदन दिएमा पुनर्विचार गर्नु भनी सक्कल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। बिहिबारको बहसमा छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शिवप्रसाद गौडेल, अधिवक्ता मनोज कुमार चौधरी र रोचक जोशीले बहस गरेका थिए।